यो ढिला सुस्ती भनेको चाहिँ अब एउटा यो राष्ट्रपतिको चुनावले गर्दाखेरि पनि हो र उपराष्ट्रपतिको चुनावले गर्दाखेरि पनि र अब यहाँ जस्तो कि अब राजनीतिक उसमा अस्थिरताले गर्दाखेरि यो मन्त्रिपरिषदको कार्यान्वयन गर्नलाई चाहिँ उनीहरूलाई ढिला भइरहेको हुनाले गर्दाखेरि त्यो चाहिँ अब हामीले बुझेअनुसारले अब यही नै हो भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ।
सबै कुरो प्रचण्डजीले नै बोकेर बसिरहनु भइरहेछ। सबैलाई भागबन्दा लाएर आफ्नो आफ्नो काम गरेदेखि राम्रो हुन्थ्यो। सबै 3 तोला 30 तोला बोराको सुन आफू एक्लै बोक्छु भन्ने त कसै पनि कुरा मिल्ला जस्तो छैन। बच्चाले नै, बुढापाका बच्चाले नै नबुझ्ने कुरो गर्नुभएको छ। अब उहाँ नै जानकारी हुनुहुन्छ।
यहाँ राजनीतिक चलखेल पनि हेर्न सकिन्छ, किनकि सुरुवाती दौरमा सरकार बनाउँदा सुरुमा त एमालेसँग पनि सहकार्यमा सरकार बनाइयो। त्यसपछि त अब के हो भन्दाखेरि सरकारको ढिलाइको कारण प्रस्तुतिको बिचमा भागभन्डा नमिल्न सक्ला, मिलेको पनि छैन, त्यही भएर उहाँहरू पनि त छुटिन खोज्नुभयो।
अब प्रधानमन्त्रीले आफ्नो आफ्नो स्वार्थको लागि हुनसक्छ, आफू सुरक्षित हुनको हिसाबले भइसकेपछि मात्रै विस्तार गर्नको लागि पनि यो कार्यक्रमलाई ढिलो गरेको हुनसक्छ। तर सबभन्दा छिटोभन्दा छिटो मन्त्रिपरिषद विस्तार गरिनुपर्छ र देशका कामलाई, मन्त्रालयका कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने लाग्दछ।
अब नेतृत्वकर्ता अब माथिल्लो तहमा भएका अब प्रधानमन्त्रीदेखि लिएर सबैको अब एउटा जिम्मेवारपन नदेखिएको भन्ने एउटा त्यो किसिमको महसुस अब आम जनतालाई भएको छ होइन।